For all x belongs to domain where t is the least positive value है। यसले भन्न खोजेको के हो, जस्तै साइन एक्सको ग्राफ हेर्नुभयो भने नि, हेर्नुहोस् है, साइन एक्सको ग्राफ हेर्नुभयो भने नि यो वाला हुन्छ, यहाँ पाई हुन्छ, यहाँ टु पाई हुन्छ। यो ओरिजिनबाट सुरु गरेको हेऱ्यौँ भने त यो टु पाईमा गएर रिपिट भयो। सिमिलरली फेरि कहाँ गएर पनि रिपिट हुन्छ, फोर पाईमा गएर पनि रिपिट हुन्छ, अनि त्यहाँपछि सिक्स पाईमा पनि हुन्छ। भनेपछि यो two pi, four pi, six pi भन्नेका टीका भ्यालु हुन्। ती मध्येको सबभन्दा सानो भ्यालु कति हुन्छ, टु पाई हुन्छ। त्यही भएर साइन एक्सको पिरियड टु पाई भएको है। त्यही जुन फङ्सनको फङ्सनल भ्यालु सर्टेन इन्टरभल पछि रिपिट हुन्छ त्यस्तो फङ्सनलाई के भन्छ, पिरियोडिक फङ्सन भनिन्छ। अनि त्यो पिरियड जहिले पनि पोजिटिभ हुन्छ है, लिस्ट पोजिटिभ भ्यालु धेरै छन् भने ती मध्येको सानो भ्यालु पिरियड हुन्छ। तपाईँले हामीलाई मेन जान्नुपर्ने यो हो क्या, साइन एक्सको पिरियड टु पाई, कस एक्सको टु पाई, कोसेकको त्यही, सेकको त्यही टु पाई, टेन र कटको पाई भनेको एभ्री पाई पछि रिपिट हुन्छ भने अहिले है। अनि हेर्नुहोस्, एफएक्सको पिरियड टी छ भने के टाइम्स एफएक्सको पनि त्यही हुन्छ, एफएक्स प्लस माइनस के को पनि त्यही हुन्छ, एफएक्स प्लस माइनस के को नि root under one upon fx, one upon root under एफएक्सको value T नै हुन्छ। यसले भन्न खोजेको साइन एक्सको पिरियड कति, टु पाई हो भने नि one upon root under sine एक्सको period पनि कति हो, टु पाई नै हो भन्न खोजेको हो। वान अपन साइन एक्सको पिरियड पनि कति हो, टु पाई नै हो भन्न खोजेको हो है। अनि मोडुलस जतिको पिरियड सबै के हो, पाई है। के साइनको मोड, कसको मोड, कोसेकको मोड, सेकको मोड, टेनको मोड, कटको मोड के हो, पाई। एभ्री मोडुलसको के हो, पाई। अनि सुन, अब कहिलेकाहीँ यो एङ्गलमा टु एक्स थ्री एक्स आउँछ नि, भने एङ्गलमा एक्सको कोफिसियन्ट जे छ त्यसलाई पिरियडले डिभाइड गर्ने। जस्तै हेर त, साइन टु एक्सको पिरियड निकाल्न पर्यो भने नि पहिला साइन एक्सको पिरियडमा जाऊ, टु पाई, एक्सको कोफिसियन्ट टू छ, टूले डिभाइड गर, भनेपछि कति आयो, पाई। ए ल, साइन टु एक्सको पिरियड पाई हुँदो रहेछ। Constant function is periodic function with no fundamental period भन्छ है, याद गर्नु होला। एकपल्ट आयोले सोधे हो, कन्स्टेन्ट फङ्सन कस्तो पिरियोडिक हुन्छ, कति पिरियड हुन्छ भनेर सोधे। जस्तै अब हेर्नुहुन्छ भने कन्स्टेन्ट फङ्सन भनेको कस्तो, एउटा नयाँ स्लाइडमा गएँ म, पठाउनुहोस्। एकैछिन पठाउनुहोस् है। ल जस्तै हेर्नुहोस् है, कन्स्टेन्ट फङ्सन भनेको के, अघि त जुन भने नि मैले, जस्तै एफएक्स is equal to 2 आयो यो भन्नु र y is equal to 2 भन्नु के हो, एउटै हो। यो हेर्नुहुन्छ भने यसको ग्राफ 1 2 2बाट पास हुने होरिजेन्टल लाइन हो। हेर न, जतिपटक नि जहिले पनि भ्यालु त रिपिट छ, जहिले पनि भ्यालु त रिपिट भएको भइ छ, तर कति इन्टरभल पछि भ्यालु रिपिट थाहा छ छैन। त्यही भएर constant function is periodic With no fundamental period भन्छ है, फन्डामेन्टल पिरियड भन्छ। ल अनि अब तपाईँहरूलाई चाहियो ल साइन 5x को पिरियड कति ल भन, साइन 5x को पिरियड ल भनाउ त, अब त भन्न सकिहाल्छ नि। एङ्गलमा छ भने डिभाइड गर्ने, साइनको पिरियड पाई होइन 2 पाई हो, साइन 2x को पाई हो है। हेर्नुहोस् सबभन्दा पहिला साइन 5x को पिरियड निकाल्न तपाईँले के गर्नुहोस्, पहिला साइन x को पिरियड 2 पाई हो, 2 पाईलाई 5 ले डिभाइड गर, एन्सर आयो। कस 3x plus 7 आइदियो। ल हेर्नुहोस् है, यस्तोवाला आयो भने के गर्ने ल भन, यो पछाडिको प्लस माइनस कन्सटेन्टले केही पनि फरक पार्दैन, अगाडि के हेर्ने 2 पाई अपन एक्सको कोएफिसिएन्ट कति 3, 2 पाई बाई 3। अनि साइन 2 माइनस 3x, हेर्नुहोस् साइन 2 माइनस 3x यसको पिरियड कति हुन्छ ल भन्नुहोस्, साइन 2 माइनस 3x को यस्तै क्वेसन सोध्छ। ल भन्नुहोस् त, सबभन्दा पहिला यो कन्सटेन्टले केही फरक पार्दैन। हेर्नुहोस् है, 2 पाई अपन एक्सको कोएफिसिएन्ट कति हो -3, but period is not negative, so modulus लाउनु पर्यो, त्यस कारणले एन्सर 2 पाई बाई 3 हो। ख्याल राख्नु होला, एउटा अप्सनमा माइनस पनि राख्ला, पिरियड कहिले पनि के हुन्न, नेगेटिभ हुँदैन है, ख्याल राख्नु होला। ल अनि सुन है, स्क्वायर जतिको पिरियड सबैको पाइ है, साइन स्क्वायर कस स्क्वायर हुँदै सबै स्क्वायरको पिरियड कति हुन्छ, पाई हुन्छ। टेन स्क्वायर जम्मैको। ल नेक्स्टमा जाउँ है त। ल हेर्नुहोस् है, स्क्वायर जति सबैको पिरियड पाई। ल अब चाहियो क्वेसन तपाईँहरूलाई अब क्वेसन यस्तो हेर्नु है, mod sin x plus mod cos x को पिरियड कति? हेर्नुहोस् यसको पिरियड कति हो पाई, यसको पिरियड कति हो पाई, तर यसको टोटल पिरियड हो पाई बाई 2। किन हो अझ ध्यान दिनु होला एकछिन। यदि यो एकदम इम्पोर्टेन्ट छ, यहाँ ध्यान दिनु होला, अलिक नबुझ्न पनि सक्नुहुन्छ। यो एफएक्स छ, यो मोडुलससित यो के हो जिएक्स। अब सुन्नुहोस् है, या पाई बाई 2 प्लस एक्सको भ्यालु खोज्नुहोस्, के आउँछ? मोडुलसभित्र साइन पाई बाई 2 प्लस कति हो एक्स, यो भनेको कति हो मोड कस एक्स हो कि होइन? यो के आयो जिएक्स आयो। ल हेर, या pi by 2 plus x गर्दा जिएक्स आयो, and g pi by 2 plus x गर अब। ल cos pi by 2 plus x, x यो गर्नुहोस्, यो भनेको माइनस साइन एक्स हो, माइनस साइन एक्स भन्नु र मोड साइन एक्स भन्नु एउटै हो, भनेपछि केमा चेन्ज भयो एफएक्स। ल हेर्नुहोस्, यो दुईटा फङ्सनको सममा के फेला पर्यो भने नि एफलाई pi by two plus या पाई बाई टूले जिएक्समा चेन्ज गरौँ, जीलाई पाई बाई टूले एफएक्समा चेन्ज गरौँ भने यदि यस्तो कन्भर्ट हुनेवाला फेला पऱ्यो भने, याद गर्नुहोस् है, यस्तो कन्भर्ट हुने फेला पऱ्यो भने एफएक्स प्लस जिएक्सको period, total period is equal to LCM of period of fx and के gx upon 2 गरिन्छ। यो फर्मुला हो, यो नोट गर्नु होला, यो इम्पोर्टेन्ट छ। सबैमा यसरी कन्भर्ट हुँदैनन्, यी मोडुलसवालामा मात्रै हुन्छन् भने त्यो बेलामा दुईटाको पिरियडको एलसिएमलाई टूले डिभाइड गर्नुपर्छ, अदरवाइज डिभाइड गर्न पर्दैन। ओन्ली के हुन्छ, ओन्ली एलसिएम मात्रै हुन्छ। ल हेर्नुहोस्, त्यही भएर तपाईँको हेर्नु त यसको पिरियड पाई बाई टू भएको नि त, मोड साइन एक्सको पिरियड कति पाई, अनि कस एक्सको पिरियड कति पाई, यो दुईटाको एलसिएम कति अपन टू हो कि होइन फर्मुला ए भनेपछि पाई अपन कति हो टू है। यदि मोड साइन एक्सलाई एफएक्स मानियो, मोड कस एक्सलाई जिएक्स मानियो भने यहाँ के फेला पर्यो भने नि, अहिले यो पिरियड छोडिदिनुहोस्, अहिले कति हो थाहा छैन भने यो कम्प्लिमेन्ट्री पेयर वाइज भन्छ क्या। भनेको मतलब कम्प्लिमेन्ट्री पेयर वाइज भनेको pi by two plus x गर्दा जिएक्स आउनु पर्यो, जीमा pi by two plus x गर्दा एफएक्स आउनु पर्यो। यो कन्डिसन मोड नभएको भए हुने थिएन, मोड भएको कारणले भएको हो है। यस्तो कन्भर्टेबल फेला पर्यो भने दुईटाको पिरियडको एलसिएमलाई टूले डिभाइड गर्ने, त्यही भएर एन्सर कति हो पाई बाई टू। बुझ्नुभयो अब? ल हो, पाई बाई टू मात्रै चाहिन्छ है, अरू गर्दा होइन। चेक गर्ने बेला पाई बाई टू मात्रै गर्ने, अरू चाहिन्न। Pi by two plus x मात्रै चेक गर्ने, कन्भर्ट हुनेवाला आयो भने एलसिएम अपन टू, नत्र भने ओन्ली एलसिएम मात्रै। जस्तै यही क्वेसन हेर्नु न, ल हेर है, म यसैमा अर्को क्वेसन गरेँ, यहाँ खाली ठाउँ रहन्छ, खाली स्लाइड ल्याउँछु है म, एकछिन है, म खाली स्लाइड ल्याएँ। हेर्नुहोस् है, जस्तै एकछिन है, ल अहिले भर्खर हेर्नु त, mod sin x, mod sin x, mod sin x plus mod cos x मा के फेला पर्यो? यो एफएक्स थियो नि, यो के थियो? जिएक्स थियो। यसमा के फेला पर्यो? F pi by two plus x is equal to के आयो? जिएक्स आयो। And g pi by two plus x गर्दा के आयो? एफएक्स आयो। यही कन्डिसन हेर्नुहोस् है, आयो भने यस्तो कन्डिसन सेटिस्फाई गर्छ भने period of fx plus gx Equal to LCM of period of LCM of period of fx and gx, period of fx and के gx upon 2 हुन्छ भनेको है। त्यही भएर हेर्नु, यसको पिरियड कति हो? पाई। यसको पिरियड कति हो? पाई। यो दुईटाको एलसिएमलाई एलसिएम अपन 2 गर्नु पर्यो कि परेन? ए पछि पाई पाईको एलसिएम कति? पाई अपन 2 है। यो ख्याल गर्नु होला। अब यही क्वेसन हेर्नु न, यस्तो भएको भए ओन्ली साइन एक्स प्लस के कस एक्स भइदिएको भए यसको पिरियड सोध ल। अनि यो कन्भर्ट हुन्न। हेर त, अघि त माइनसलाई प्लस बनाएको हो नि त मोडुलसले, भनेपछि यो बेलामा डिभाइड बाई 2 गर्न पर्दैन, अदरवाइज ओन्ली एलसिएम एमा कन्भर्ट हुँदैन, माइनस आइदिन्छ। यसको पिरियड कति? 2 पाई। यसको पिरियड पनि कति? 2 पाई। 2 पाई र 2 पाईको एलसिएम कति? एलसिएम 2 पाई आउँछ। Sine x plus cos x भयो भने त्यसको period 2 pi, mod sine x plus mod cos x भयो भने त्यसको पिरियड पाई बाई 2। बुझ्नुहुन्छ अब? सिमिलरली हेर्नुहोस् है, सिमिलरली मोड tan x plus मोड के आयो? Cot x. Mod tan x plus mod cot x आयो। यो मोड आयो बेला कन्भर्ट हुन्छ, त्यही भएर पाई बाई 2 हुन्छ, एलसिएम अपन 2। अनि सिमिलरली सेक एक्स को मोड प्लस कोसेक एक्सको मोड, कोसेक एक्सको मोड को पनि कति हुन्छ? कन्भर्टेबल हुन्छ, त्यही भएर पाई बाई 2 हुन्छ। याद गर्नु होला। तर only tan x plus cot x मात्र भनेको भए के हुन्थ्यो? कन्भर्ट हुन्थ्यो? कट एक्स भनेको भए केमा जान्थ्यो? माइनसमा लान्थ्यो। पछि यसको पिरियड पाई, यसको पिरियड पाई, डिभाइड बाई 2 गर्न परेन, ओन्ली एन्सर कति? LCM. A is equal to answer कति हुन्थ्यो? पाई हुन्थ्यो है। यो नोट गर्नु पर्यो। कन्भर्ट हुनेवाला आयो भने एलसिएम अपन 2, कन्भर्ट हुनेवाला आएन भने ल जस्तै हेर है फेरि f of x is equal to sin square x plus cos square x आइदियो। ल यो कन्भर्ट हुने कि नहुने ल भन। यसको पिरियड कति ल भन, यो आइबीमा सोधेको क्वेसन हो। यसको पिरियड कति ल भन। सुन्नुहोस् है, यसो हेर्ने हो भने त कन्भर्ट हुनेवाला देखियो नि, पाइ भयो के अरे स्क्वायर भयो जस्तो नि त। जस्तै एफएक्सलाई साइन एक्स मान्यौ, यसलाई जिएक्स मान्ने हो भने त f pi by 2 plus x गर्दा स्क्वायरले माइनसलाई प्लस बनाइन्छ, जिएक्स आउँछ। एन्ड फेरि जीलाई पनि स्क्वायर छ, pi by 2 plus x गर्यो भने साइन स्क्वायर आइदिन्छ कि होइन, एफएक्स आउँछ। कन्भर्ट हुने भएपछि एलसिएम अपन 2 हो कि होइन? हो। पछि साइन स्क्वायरको पिरियड कति हो? पाई। अनि कस स्क्वायरको पिरियड कति? पाई। यसको एलसिएम अपन कति? 2 हो कि होइन? त्यो अनुसार गरेर भने पाई बाई 2 आयो कि होइन? तर एन्सर यस्तो होइन, रङ। हेर्नुहोस् है, तपाईँले के बुझ्न पर्यो? के बुझ्न पर्यो भने sine square x plus cos square x is always constant function. यो त अलवेज वान होइन, ल हेर, कन्सटेन्ट फङ्सन रहेछ नि त्यो त। कन्सटेन्ट फङ्सनको पिरियोडिक हुँदैन, periodic with no fundamental period भने नि त। पछि यसको एन्सर पिरियोडिक त हो, Periodic with no fundamental period है। Periodic with no fundamental period भन्छ। ख्याल राख्नु होला। साइन स्क्वायर प्लस कस स्क्वायरको पिरियड सोध्यो भने यसको answer periodic with no fundamental period है। ल, बुझिरहनु होला यहाँसम्म। ल, यिनै कुराहरू थिए, यी कुराहरू मैले भनिसकेँ तपाईँहरूलाई। के साइन एक्स र कस एक्स चेन्ज हुँदैन, त्यही भएर ओन्ली एलसिएम मात्रै। अब सुन, कहिलेकाहीँ के हुन्छ, जस्तै यस्तो क्वेसन आयो है अब ल भन्नुहोस्, म यो क्वेसन गर्छु अनि देखाउँला है। The period of, अनि यो पेनले के गरिरहेको छ आज, जम्मा फोरिरहेको छ एकछिन है। The period of हो, sine square plus cos square जहिले पनि वान हुन्छ, त्यही भएर कन्सटेन्ट भएको है। ल, the period of tan x plus cos x। ल हेर्नुहोस्, यो सोध्यो भने अब तपाईँले एलसिएम अपन टू गर्नुहुन्छ कि ओन्ली एलसिएम गर्नुहुन्छ? ल भन्नुहोस्। यसको पिरियड कति हो? पाई। कस एक्सको कति हो? टु पाई। अनि पाई बाई टूले टेनलाई कसमा लान्छ त? टेनलाई त कटमा पो लाने त। कसलाई साइन टेनमा लान्छ? लाँदैन। कन्भर्ट नगरेपछि एन्सर के भयो? एलसिएम मात्रै भयो। ए, पाई र टु पाईको एलसिएम कति? टु पाई। ए है, यदि यस्तो भएको भए के गर्नुहुन्थ्यो है? The period of tan 2x plus tan 2x plus cos 6x is भनेर क्वेसन सोध्यो। ल भन्नुहोस्, सबभन्दा पहिला यो कन्भर्ट हुने कि नहुने? ल भन्नुहोस्, भन्नुहोस् त। ल, कन्भर्ट हुँदैन। टेन र कस त कहाँ कन्भर्ट हुन्छ? यसको पिरियड कति ल भन? Pi by two. यसको पिरियड कति? टु पाई बाई कति? सिक्स। यो भनेको कति? Pi by three. पछि पिरियड इक्वल टु कति भयो त? ल भन। Period equal to LCM of pi by two र कति? पाई बाई कति? थ्री। ल ल, period equal to LCM pi by two comma pi by three। ल भन, पाई बाई टू र पाई बाई थ्रीको एलसिएम कति हो? ल भन। यो कन्भर्ट नहुनेवाला थियो। कन्भर्ट नहुनेवाला भएको कारणले हामीले ओन्ली एलसिएम मात्रै लियौँ। ल भन त, यसको एन्सर कति हो? ल, एलसिएम अफ पाई बाई टू र पाई बाई थ्री। सबैले लेख्नुहोस् त। ल, 90% फेल हुन्छन् यो एन्सरमा है। ल गर्नुहोस् गर्नुहोस्, सुन्नुहोस् है। ल, एकजनाको त राम्रै एन्सर आयो है।
ओके, दुईजनाको राम्रो आयो, ल गुड। अविनाशको नि आयो, माथि कसको आएको थियो? अनि अनुको पनि आयो, ल गुड। अहिलेसम्म दुईटाको एन्सर ठिक आयो है। ल यहाँ देख्नुहोस्, ध्यान दिएर म तपाईँलाई आइडिया भनिदिन्छु है। यस्तो इरेसनल नम्बरको एलसिएम लिँदा के गर्ने ध्यान दिनुहोस्। ल यो भनेको 90 डिग्री हो कि होइन एउटा भाषामा? यो भनेको कति डिग्री हो? 60। 60 डिग्री र 90 डिग्रीको एलसिएम 180 डिग्री हो कि होइन? 180 डिग्री भनेको पाई हो कि होइन? हेर्नुहोस्, पछि यसको एन्सर पाई हो। 90 र 60को एलसिएम कति हो? पाई हो। अब कसरी लेख्ने डाइरेक्ट यो डिग्री सिग्री युज नगरिकन? हेर्नुहोस् है, म तपाईँलाई आइडिया भनिदिन्छु। ल अब सुन्नुहोस्, यस्तो बेलामा यस्तो टोटलको यो फ्र्याक्सनवालाको एलसिएम लिनु पर्यो भने एलसिएम अफ उपरवाले पाई पाई माथि माथिको एलसिएम लिने, तल तलको एचसिएफ गर्ने, एचसिएफ अफ तल 2 र कति 3 भनेपछि पाई पाईको एलसिएम पाई, एचसिएफ 1, त्यही भएर एन्सर कति आएको पाई। ए त्यस्ता फ्र्याक्सनवालाको एलसिएम लिन पर्यो भने माथि माथिको एलसिएम तलको एचसिएफ गर्नु होला है। अझ एक दुईवटा क्वेसन गराउँछु यस्ता, र यसमा क्लियर नभए अझ यसमा पनि हुनुहुन्छ है। त्यही त नि, कन्भर्ट हुने भयो भने एफ र जीमा कन्भर्ट हुने, जीएफमा कन्भर्ट हुने पाई बाई टूले गऱ्यो भने पाई डिभाइड बाई टू, नत्र एलसिएम मात्रै। हेर्ने यहाँ sine 6x plus tan 4x। ल ल हेर्नुहोस्, यसको पिरियड चाहियो टोटल। ल ल हेर्नु त, अब सुन्नु न, अब तपाईँले साइन 6xलाई साइन स्क्वायर प्लस कस स्क्वायरको एन्सर कन्सटेन्ट फङ्सन हो, त्यही भएर कन्सटेन्ट फङ्सनको लाई के भनिन्छ भने constant function is periodic function with no fundamental period भनेको है। ल अब हेर्नु न, यो साइन एक्स साइन 6xलाई एमा चेन्ज गर्दैन पाई बाई टूले, यसलाई एमा चेन्ज गर्दैन, त्यही भएर कन्भर्ट नहुने भएपछि एलसिएम मात्रै हो। यसको एलसिएम कति? 2 पाई बाई 6, ए पाई बाई 3। अनि टेन 4x period कति हो? पाई बाई 4। ल हेर्नुहोस्, भनेपछि यो दुइटाको के निकाल्न पर्यो हामीले? एलसिएम। हेर त, LCM of pi by 3 comma pi by कति? 4। यस्ताको निकाल्न हामीले माथिको एलसिएम पाई कमा पाई, तलको एचसिएफ 3 कमा कति? 4, पछि माथिको पाई तलको 1 is equal to pi answer. तपाईँले यति बुझ्नु, कन्भर्ट हुन्छ कि हुन्न त्यति हेर्नुहोस्। ल यसको पिरियड कति लगाउनुहोस् है त। ए एउटा कन्भर्ट हुने स्क्वायरलाई हेरौँ। ओके गुड, राम्रो गर्नु है त। ल कन्भर्ट हुने स्क्वायरलाई मोडुलसमा मात्रै कति यसमा मात्रै हेर्ने है। ल हेर्नुहोस् है, ल sine square x ए sine 4x plus cos 4x। ल हेर्नुहोस्, यो पेनले कतिले लेखेँ होइन आज के हो?
कस फोर एक्सको पिरियड चाहियो। ल हेर है, यो एफएक्स हो, यो जिएक्स हो। हेर्नुहोस्, स्क्वायरमा कन्भर्ट त भयो, तर स्क्वायरवालामा त्यो कन्सटेन्टमा गयो है बाबु। तर म पावर फोरमा कन्भर्ट हुनेवाला देखाउँछु, हेर्नुहोस्। ल एफमा pi by two plus x गर त, पाई बाई टू प्लस कति एक्स, यो भनेको कस के आउँछ? फोर एक्स आउँछ हो। यो भनेको के हो? जिएक्स। ए ल जी पाई बाई टू प्लस कति x is equal to cos 4 pi by 2 plus x। तर अब हेर, कस त माइनस साइन हुन्छ, माइनसको पावर फोर भए पनि के हुन्छ? प्लसै हुन्छ। त्यहाँ यो केमा गयो? एफएक्समा। भनेपछि कन्भर्टेबल फेला परे, कन्भर्टेबल फेला पऱ्यो भने एलसिएम अपन टू। भनेपछि अब सुन, त्यसो भए साइनको पावर फोर एक्सको पिरियड कति? पावर इभन छ भने पाई है, पावर अड छ भने टु पाई। साइनमा साइनको पावर अड छ भने टु पाई, साइनको पावर इभन छ भने पाई। कसमा पनि त्यही हो, कस फोर एक्सको पनि कति हो? पाई। कन्भर्ट हो यो दुइटाको एलसिएम अपन टू, एलसिएम कति भयो? पाई। अनि एलसिएम अपन टू हो नि एन्सर डिभाइड बाई टू। पछि साइन फोर प्लस कस फोरको पिरियड पाई बाई टू हुन्छ भनेर बुझ्नु होला। ए ल अरू क्वेसनतिर हेरौँ है त, नबुझे त्यहाँ पनि भनौँ। ए साइन फोरको पावर यस्तो बाबु, बाबु नानी सुन, साइन एन एक्स छ भने यसको पिरियड दुई थरी हुन्छ, एउटा टु पाई हुन्छ, एउटा पाई हुन्छ। If n is odd, n is odd, if n is के इभन है। पछि sine 4, sine square, sine 6 यिनीहरूका पिरियड कति हो? पाई हो। अनि साइन क्युब, साइन 5 यसको पिरियड कति हो? टु पाई हो है। ल साइन एक्स प्लस कस एक्सको त पाई मात्रै भनेको नि त नि, कन्भर्ट नहुने हो त। साइनलाई माइनस बनाउँछ, sine pi by two plus x गर्दा माइनस कस एक्स हुन्छ, चेन्ज हुँदैन, त्यही भएर एलसिएम मात्रै एन्सर भनेपछि टु पाई हुन्छ। ल हेर्नुहोस् है, तपाईँले सोधेको क्वेसनको एन्सर यो कन्भर्ट भएन नि त, एक्स जीमा कन्भर्ट भएन, जी एक्समा कन्भर्ट भएन, दुइटै हुनु पर्थ्यो। त्यो बेलामा एलसिएम मात्रै एन्सर। साइनको पिरियड टु पाई, कसको पिरियड टु पाई, टु पाई र टु पाईको एलसिएम टु पाई है। अनि यो फ्र्याक्सनवालाको एलसिएम लिने तरिका नि मैले सिकाएँ। ल यसको एन्सर भन के हो त्यसो भए। ल ल एबिसिडी आज डी सकिसक्यो नि थाहा छैन, कन्भर्ट हुँदै हुन्न। साइन र टेन कसरी कन्भर्ट हुन्छ त्यो पनि ख्याल गर्नु। पछि एलसिएम मात्रै लिने। ल भन, यसको पिरियड कति? Pi by three. यसको पिरियड कति? Two pi by one by three. पछि कति भयो? Six pi.
सिक्स पाई र पाई बाई थ्रीको एलसिएम पछि एलसिएम अफ के चाहियो तिमीलाई? पाई बाई थ्री कमा कति चाहियो? सिक्स पाई। ल माथि माथिको एचसिएफ एलसिएम, एलसिएम अफ के? पाई कमा सिक्स पाई, अनि तलको एचसिएफ, किनभने सिक्स पाईको तल वान छ, एचसिएफ अफ कति? थ्री कमा वान भनेपछि माथिको सिक्स पाई तलको वान भयो, भनेपछि एन्सर कति हो? सिक्स पाई। ला डी नै मिलेछ। ए कन्सिक्वेन्ट यस्तो टाइपमा के मिलेछ यस्तो है। अलमोस्टमा तिमीले के बुझ भने नि, अलमोस्टमा एलसिएम मात्रै हुन्छ क्या, अब कुनै कुनैमा मात्रै हुँदो रहेछ कन्भर्ट हुनेवालामा डिभाइड बाई टू। ती पर्टिकुलर हेरिसक्यो, मोडुलसवाला रहेछ, मोड पनि फेरि साइन र कस गरेर हुन्न, यस्तो भएर भन नि त, Mod tan x plus mod cos x गरेर भने कन्भर्ट हुन्छ त? हुँदैन नि मोड हुँदैमा, टेनको त कट हुन पर्यो, कस भयो भने साइन मोड हुन पर्यो, भनेपछि यो बेला पनि कन्भर्ट हुन्न, एलसिएम मात्रै एन्सर। एलसिएम अफ टेन एक्सको मोड टेन एक्सको पाई कस एक्सको पनि पाई is equal to answer कति? पाई हुन्छ। ल यो वाला तिमीहरूलाई धेरै त्यति मैले भनेको कुरै जान्दा हुन्छ। ल यी दुईटै क्वेसन मैले अघि भनिदिइसकेँ है। कन्सटेन्ट फङ्सन भनेपछि नो फन्डामेन्टल पिरियड भयो पहिलो नम्बर, सेकेन्डको कन्भर्टेबल हो, एलसिएम अपन टू गर्दा पाई बाई टू एन्सर सी हुन्छ। दुईवटा क्वेसन मैले गरिदिइसकेको छु। ल हेर्नुहोस् त्यसको सोल्युसन रहेछ यो पछिल्लो वालाको, अघि मैले भनेको हो नि त, स्क्रिनसट गर्नुपर्छ नि गरेर। ल ल फर्स्ट वालाको एन्सर भन्नुहोस् ल। साइन स्क्वायर र कस क्युब चेन्ज कन्भर्ट हुन्न, एलसिएम मात्रै। साइन स्क्वायरको पिरियड कति? पाई। कस क्युबको पिरियड कति? क्युब भएपछि त अड, कस एक्सको जति त्यति टु पाई। ए पछि कन्भर्ट नहुने एसए दुइटाको के चाहियो? एलसिएम चाहियो। पाई र टु पाईको एलसिएम कति? टु पाई। ए यो कन्सेप्ट याद गर्नु होला है। यो पिरियडिक फङ्सनको बारेमा धेरै 11 12 थिएन, यहाँ सोधिरहेको हुन्छ, त्यही भएर मैले बल गरेको छु। ए फङ्सन यी नजानिकन फेरि अब अरू टपिकै जानिन, लिमिट कन्टिन्युटी डेरिभेटिभमा जम्मै चाहिन्छ फङ्सन, त्यही भएर मैले यहाँ पहिला फङ्सन पढाएको छु अनि त्यहाँपछि जाउँला। ल तल्लोको एन्सर भन्नुहोस्। टेन एक्सको पिरियड कति ल भन? पाई। अनि कस स्क्वायरको पिरियड कति? पाई नै हो, स्क्वायर जति सबैको पाई, कन्भर्ट हुँदैन भनेपछि एलसिएम मात्रै हो कि होइन? एलसिएममा पाई पाई कति हुन्छ? A number option pi. Good. ल अब यस्ता खाले क्वेसन आयो भने त त्यसको धुवा उडाइदिनुहुन्छ है तपाईँहरूले। ए त्यसको सोल्युसन हो नै यहाँ। ए सुन्नु, साइनको अड पावर अड भयो भने त्यसको पिरियड टु पाई, साइनको कसको पनि त्यही हो, इभन भयो भने साइन र कसमा पाइ नै हुन्छ।
तर टेनमा पावर इभन अड जेसुकै होस्, त्यसको पिरियड पाइ नै हो है। ल, ए सुन्नुहोस् है, यो मेरो यो डिभाइसमा त्यो ग्राफ देखाउन ठ्याक्कै मिलेन यहाँ अहिले। जस्तै म त्यसलाई यहाँ देखाउँछु, हेर्नुहोस् है त। तपाईँले भन्नुभयो मोडुलस साइन एक्सको किन त्यस्तो भन्नु होला। फेरि म यहाँ खाली स्लाइडमा गएँ। हेर्नुहोस् है, जस्तै साइन एक्स हेर्नुभयो भने यसरी जान्छ कि यहाँ जिरो, यहाँ पाई, यहाँ टु पाई भयो। यो टु पाई पछि फेरि रिपिट भयो कि अन्त यहाँ ओरिजिनबाट सुरु गरेको हेऱ्यो भने त यो बढ्न सुरु गरौँ, त्यो लेभल त यहाँ आइपुग्यो, त्यही भएर टु पाई। तर मोडुलसको ग्राफ कस्तो हुन्छ हेर्नुहोस् है, यो हुन्छ है मोडुलस साइन एक्सको ग्राफ। ए यहाँ zero pi, two pi, every पाईको interval पछि रिपिट छ कि छैन? त्यो भएर मोड साइन एक्सको पिरियड कति हो? पाई। साइन एक्सको पिरियड कति हो? टु पाई है। ए जस्तै हेर्नु न, tan three x plus seven आयो भने त्यो प्लस कन्सटेन्टवालालाई केही नहेर्ने, पहिला टेनको पिरियड गर, पाई एक्सको कोफिसियन्ट थ्री डिभाइड गर है। इन्टिग्रेसन जस्तो सम्झ न, इन्टिग्रेसनमा नि एक्सको कोफिसियन्टले डिभाइड गर्छौँ नि है। ल, एकपल्ट तपाईँले यति मैले भनिदिएपछि तपाईँले खोदल खादल पार्नु होला, नबुझे फेरि सोधौँला, लास्टमा अनम्युट गरौँला नि। एउटा कुरा ध्यान दिनुहोस्, मोडुलस सुन है, हो टेन एक्सकोमा के हो भने टेन एक्सको पावर अड, टेन एक्सको पावर अड भए पनि इभन भए पनि त्यसको पिरियड पाई, अनि मोडुलस टेन एक्स भए पनि पाई, त्यो बुझ्नु होला। अनि मोडुलसको निकाल्दा हामीले के गर्छौँ भने डिभाइड गर्छौँ भनेर बुझ्नु क्या। टेनमा पर्दैन, साइन र कसमा के हो भने नि, जस्तै हेर न, साइन एक्सको मोडुलस निकाल्दा के गरेको हा, यो साइन एक्सको पिरियड जति छ नि टु पाई, त्यसलाई टूले डिभाइड गरेर आएको कि साइन एक्सको पिरियड पाई हो कि होइन? हो। अब यहाँ पनि हामीले के गर्नु पर्यो, पहिला यो भित्रकाको पिरियड निकालौँ अनि डिभाइड बाई टू गरेपछि अगाडिको पिरियड आयो, अनि पछाडिको पनि भित्रको मात्रै पिरियड निकालौँ अनि डिभाइड बाई टू गरौँला, अनि अगाडि के अरे मोडुलसको आउँछ। यो तपाईँलाई छोडिदिउँ होमवर्क, होमवर्क छोडाउँ जस्तो लाग्यो यो त। के सोलुसन छ? यसलाई सोलुसन रहेछ नि। हेर, पहिला साइन क्युब एक्स बाई टूको पावर अड भएपछि त्यसको पिरियड कति हो? टु पाई। एक्सको कोफिसियन्ट कति छ? एक्स बाई टू भएपछि एक्सको कोफिसियन्ट वान बाई टू हो कि होइन? यी टूले डिभाइड गरेँ, यो फोर पाई आयो। अब यसैको मोडुलस निकाल्न माथिको पिरियडलाई टूले डिभाइड गरिदिने हो है, टु पाई आयो।
सिमिलरली तल हेर त, पावर अड भएपछि टु पाई, कोफिसियन्टले डिभाइड गर 1/5 10 पाई, अनि मोडुलस लगाएपछि 10 पाईलाई टूले डिभाइड गर 5 पाई, कन्भर्ट हुन्न, त्यही भएर टु पाई र फाइभ पाईको एलसिएम कति? 10 पाई। साइन र कसमा मोडुलस पावर अडवालामा इभनमा त मोडुलस लाउँदा एउटै आउँछ, डिभाइड बाई टू गर्नु पर्दैन है। साइन र कसमा पावरवाला अडवाला पावर छन्, त्यसको मोडुलस निकाल्न पर्यो भने डिभाइड बाई टू गर्नु। ल अब हाइपरबोलिक फङ्सन है त। अब हाइपरबोलिकको अलिअलि कुरा गरौँ। डोमेन रेन्ज चाहिन्छ। सिलेबस हेर्नु भयो, ठ्याक्कमा त्यही सिलेबसलाई फुलफिल गर्ने गरेर गरेको छु नि। हाइपरबोलिक फङ्सनै चाहिन्छ। Sine hx cos hx tan hx, sine hx cos hx tan hx। यो फर्मुला त तिमीले पढे। अब यिनीहरूको डोमेन रेन्ज चाहिन्छ है। यसको ग्राफ हेर्नुहुन्छ भने म यहाँ ग्राफ राखेको छु। हेर्नु, साइन एचएक्सको ग्राफ भनेको नि जुन छ नि, यो e to the power x by two र minus e to the power minus x by टूलाई जोडेर छ। पछि यो जुन ओरिजिनबाट गएको ब्लूवाला लाइन छ नि, यो स्ट्राइट माथि गएको त्यो साइन एचएक्स हो। पछि साइन एचएक्सको ग्राफ कहाँबाट पास हुँदो रहेछ? ओरिजिनबाट। हेर त। ए भनेपछि यसको domain all real number, range पनि अल रियल नम्बर है साइन एचएक्सको। यो याद गर्नु होला, डोमेन र रेन्ज। साइन हाइपरबोलिक एक्सको domain all real number, range पनि अल रियल नम्बर। यस्तो हामीले 12 कक्षा 11मा डोमेन रेन्जको खासै पढ्दैनौँ। ए सिलेबस पाउनु भएन, सिलेबस त पखाउनुहोस् है त, म यहीँ देखाइदिइहाल्छु नि तपाईँको सिलेबस के छ। एकैछिन है, मैले स्टेप गरेँ। सबभन्दा सुरुमा थियो। र सिलेबस हेर्नुहोस्, यही हो आइओबी सिलेबस म्याथको। र त मैले सबै त्यही अनुसार त फलो गरेको छु। सेट फङ्सन पढाउन लाग्यो मैले, सेट रिलेसन पढाएँ, फङ्सन ग्राफको कुरा, अल्जेब्रिकको, ट्रिग्नोमेट्री, एक्सपोनेन्सियल, लग। अब हामी कहाँ आइयो भने त अल्जेब्रिक हाइपरबोलिकतिर आइयो कि नै, अनि इन्भर्सको कुरा हुन्छ। ए त्यस्तो ठ्याक्कै सुन्नु है, म त्यो पनि भनौँला, टेन्टेटिभ कति तरिक कति मार्कको आइराखेको छ त्यो भनौँला। सक्नै पर्यो नि, यो त पढेर सक्ने, म कति सक्छु सबै मैले सक्ने छु कि सक्दिनँ, पढाए त सबै पढ्ने हो। तर तिमीहरूको के हुन्छ भने नि, यो आइयुको इन्ट्रान्स अलिक छिटो हुन्छ क्या, यो अलि छिटो छिटो पढ्नुपर्छ जस्तो छ, सल्लाह गरौँला। यति पढिसकेपछि सेट फङ्सन पढेपछि लगभग 4-5 मार्क्स आउँछ क्या, बुझ्नुभयो? आइओईमा 5 मार्क्स जति भन्नु न, 50मा 5 मार्क्स घटिसक्यो भनेर बुझ्नुहोस् न, होइन? ल ल हामी हाइपरबोलिककोमा गर्दैछौँ। ए साइन एचएक्सको ग्राफ हेर्नुहोस्, डोमेन र रेन्ज चाहिने यहाँ। बुक त मार्केटतिर पाइन्छ नि, तपाईँले यसो सो गएर किन्नुहोस् न। मैले लेखेको बुक त छैन, मैले लेखेको अर्कै एउटा कोचिङतिर लेखेको छु कि, त अहिले यहाँ फेरि यतातिर भनि नहालौँ। ल अब सुन्नुहोस् है, के फिजिक्स र फिजिक्सको अरे खै त्यस्तो भइरहेछ र फिजिक्स छुट्टीको लाएर छ कि त्यसो भए मान्छे नि थोरै छन्, त्यही भएर दुईतिर बाँडे हुन् कि कसो हो? तपाईँहरू प्री इन्जिनियरिङमा प्रीवाला हो कि रेगुलर ब्याचवाला हो? यहाँ अहिले क्लासमा हामी को को छौँ हेर्नु त? रेगुलरवाला होला नि, 12वाला, हामी अहिले इक्जाम दिनेवाला हो। गुड, म हो त्यसैलाई पढाओ। यहाँ प्रीवाला होइन है यो, उता लाइभमा ऊ भयो होला, प्रीवाला होला उता लाइभमा। ओके, त्यसैलाई पढाएको मैले नि, नेमवालाको लागि नै पढाएको मैले नि। अनि तपाईँहरूको त्यो जो एमबिबिएस पनि दिने, इन्जिनियरिङ दिनेवालालाई पढाएको। अरू सब्जेक्ट त्यतिकैले काम गर्छ, इङ्ग्लिस र म्याथ चाहिने त हो नि तपाईँहरूलाई, होइन? दुईतिरको ऱ्याङ्कमा नाम निकालिदिनुहोस् है। आइओएम, आइओ के अरे आइओएमले लिने कम्बाइन इक्जाम र कमन इक्जाम र यताको आइओईले लिने दुइटैमा नाम निकालिदिनु होला। ल, साइन एचएक्सको यो है, यो डोमेन रेन्ज थाहा पाउनु। कस हाइपरबोलिक भनेको त यो माथिको प्याराबोला टाइपको है, जुन माथिको प्याराबोला टाइप छ, यो माथि फर्केको वाला यो छ नि, जुन यो वाला यो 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 यहाँ त माथि जाँदो रहेछ। डोमेन अल रियल नम्बर हुन्छ, रेन्ज कहाँबाट माथि 1देखि इन्फिनिटी हुन्छ है। ए ल, अब यसका डोमेन रेन्जका कुराहरू छन् हेर्नुहोस् है। यो टेन हाइपरबोलिकको ग्राफ त्यति चाहिँदैन तपाईँलाई, डोमेन रेन्ज हो भनेपछि म्याक्सिमम 1सम्म पुग्छ, मिनिमम -1सम्म पुग्छ टेन हाइपरबोलिक। अब सबैको एउटा के लेख्नु होला, हेरो याद गर्नु होला है। साइन एचएक्सको domain all real number, range all real number. तपाईँले जान्न पर्ने हेर त दुईवटा कोलम है यो लास्टका दुईवटा कोलम जान्नुहोस् तपाईँहरूले। ल, कस हाइपरबोलिकको domain all real number, range 1देखि infinity. Tan हाइपरबोलिकको range domain real number, range open -1 र +1को बिचमा। यस्तै गरी यो कट हाइपरबोलिक, सेक हाइपरबोलिक र कोसेक हाइपरबोलिकको यहाँ त यता छ। यो एकदम याद गर्नु होला है, कहिलेकाहीँ यही डोमेन सोधे हाइपरबोलिकका डोमेन रेन्ज। यो अरू बुकमा खोजेर नि लगभग उस्तै पनि पाउनुहुन्न तपाईँहरूले। ए यस्तो भनेको बाबु यसले कम्प्लिमेन्ट भनेको यसले के भनेको भने नि, यसले यसको कम्प्लिमेन्टको मिनिङ के हो भने माइनस इन्फिनिटीबाट माइनस वानसम्म ओपन युनियन वानदेखि इन्फिनिटी भन्न खोज्यो है। जस्तै माइनस वान र वानको कम्प्लिमेन्ट भनेर यसरी लेखेको छ नि, यो भनेको यो बाहेक भनेको हो क्या, रियल नम्बरबाट हटाउनु पर्यो नि त। ल यो डोमेन रेन्ज याद गर्नु होला। तर अब हाइपरबोलिक फङ्सन योसँग रिलेटेड हुन्छ नि त। तिमीले बाइनोमियलमा पढ्यौ कि नि, e to the power x minus e to the power minus x upon two, त्यो त साइन एच एक्स रहेछ है। बाइनोमियल हेर त फङ्सनमा अब आउँछ यो, ए यो एक्सपान्सन यो आएको कि बाइनोमियलमा, यी जोड्दाखेरि कस त्यो एक्सपान्सन यो ए टेन एचएक्सको एक्स माइनस यो आउँछ। यो टेन एचएक्सको त्यति गरेका थिएनौँ हामीले बाइनोमियलमा, यो माथिका दुईटा त गरेकै हो, यो पनि नोट गर्नु होला। बाइनोमियललाई साइन हाइपरबोलिक कस हाइपरबोलिकसँग कनेक्ट गरिदिँदो रहेछ। एकपटक बाइनोमियलमै सोधे है। अब बाइनोमियल क्वेसन भने नि भयो, के अरे फङ्सनको भने नि भयो, यो त जसलाई नि मिक्स गरौँ। यसको भ्यालु केसँग इक्वल हुन्छ भनेर सोधे है। X plus x cube upon 3 factorial, x 5 upon 5 factorial, x 7 upon 7 factorial को भ्यालु केसँग इक्वल हुन्छ भनेर सोधे, sine hx cos hx tan hx भनेर सोधेको थियो। यो फर्मुला याद गर्नु होला। ओके ल यी त फर्मुला भयो, यी हाई साइन एचएक्स यी कस, यो हाइपरबोलिकवाला फर्मुला है, यो पनि याद गर्नु होला। Sine h inverse x cos h inverse x यो वाला छ नि derivative of inverse hyperbolic. ल अब हामी अब यो क्वेसनबाट सुरु गर्छौँ। ल आज यो टपिकलाई कन्क्लुड गरौँ, दिनदिनै यही टपिकमा भोलि भन अर्को टपिकमा जानुपर्छ, फेरि जम्मै कोर्स सक्न। ल भन्नुहोस् यसको डोमेन कति हुन्छ? ल गर्दै गर्नुहोस् है, म पानी खान्छु एक गिलास। दुईटा फङ्सनको सम छ है डोमेन, हेर त। ल ल एन्सर कसैको आयो भने भन्नुहोस्। ल डी त हो भन्नुहुन्छ नि तपाईँहरूले है। आन्सर डी नै हो यसको। ल सुन्नुहोस्, यसमा कुन आइडिया लाउने म भनिदिन्छु, हेर्नुहोस् है। यो आइडिया अरूलाई पनि काम लाग्छ। यदि अङ्कित बाबु डी रहेछ, सबै यो टाइप गर्ने होला त्यस्तो भएछ है। एफएक्सको डोमेन D1, जिएक्सको डोमेन D2 छ भने यो फर्मुला बना है। म यहाँ सर्ट फर्ममा लेख्छु, भन्दै लेख्छु, तिमीहरू बुझेर ल्याऊ। ल यस्तो छ भने नि domain of Fx plus minus gx, plus भयो नि होस् माइनस भयो नि होस् केही छैन। अनि एफएक्स इन्टु जिएक्स अनि एफएक्स अपन के जिएक्स। ल एडिसन सब्ट्र्याक्सन डिभिजन मल्टिपलको डोमेन एक मुष्ट कसरी निकाल्छौँ भने D1 intersection D2 गरेर निकाल्छौँ है। D1 intersection के गरेर निकाल्छौँ? D2 गरेर निकाल्छौँ। बुझ्नुभयो? फर्मुला हो यो। भने ल हेर, यो अगाडिको डोमेन कति हो? X minus 1 greater equal to 0, x greater equal to कति? 1। पछाडिको भन्नुहोस्, 5 minus x greater equal to कति? X greater equal to 0। यो भनेको 5 ग्रेटर इक्वल टु x, यो भनेको x lesser equal to 5 हो। ल यसले भन्छ 1 अथवा 1 भन्दा माथि, हेर है, 1 अथवा 1 भन्दा माथि, यसले भन्छ 5 अथवा 5 भन्दा तल। यो दुईटाको इन्टरसेक्सन कति भयो? यो बिचमा पऱ्यो कि परेन? ए यो बिचमा पऱ्यो। पछि 1 देखि कहाँसम्म? 5, दुईटै क्लोज, आन्सर डी। ल बुझ्नुहुन्छ? ल यति बुझिराख्नुहुन्छ है त। अब यही क्वेसनको रेन्ज सोध्यो भने के गर्ने नि? ल भन्नुहोस्। यो अर्कोमा त यो डोमेनको कुरा अघि के हो। ल यही क्वेसनको रेन्ज आयो हेर्नुहोस्। ल रेन्ज निकाल्न त पहिला डोमेन त चाहियो। ल भन, यसको डोमेन कति आइसक्यो? 1 देखि कहाँसम्म? 5 सम्म है। म यसमा ट्रिक भनिदिन्छु तपाईँहरूलाई यस्तो क्वेसनमा है। अब के गर्नुहोस् भने यो 1 र जुन छ नि, 1 र 5 को ठ्याक्क मिड भ्यालु निकाल्नुहोस्, कति हो? 1 प्लस 5 बाई 2 3 हो। ल यो 3 बिचमा पऱ्यो। ल अब हेर्नुहोस् है, अब सुन्नुहोस्, अब तपाईँको काम यो त एफएक्स हो, यो टोटल त दुईटाको सम त के हो? एफएक्स हो। अब त्यहाँपछि एकपटक एफ अफ 1 निकाल्नुहोस्, कति आउँछ? 2 आउँछ। अनि एकपटक एफ अफ 3 निकाल्नुहोस्, कति आउँछ? 3 माइनस 1 5 माइनस 1 गर्दा कति भयो? ए होइन, 5 माइनस 3 गर्दा रुट 2 प्लस कति भयो? Root 2 is equal to 2 root 2 हो। अनि फेरि के पनि निकाल्नुहोस्? 5 पनि निकाल्नुहोस्। 5 राख्दा पनि 2 आउँछ। तर दुईटा 2 आयो, एउटा 2 रुट 2 आयो, सानो 2 ठुलो 2 रुट 2 गर्दै एन्सर आइहाल्यो। आन्सर सी। यो कन्सेप्ट लाउनुलाई यस्ता क्वेसनमा ट्रिक 1 र 5 भइहाल्यो, बिचमा 3 आयो, सबैको भ्यालु राख्ने, जुन ठुलो आउँछ त्यो म्याक्सिमम, जुन सानो आउँछ त्यो मिनिमम। 2 राख्नुभयो भने पनि यही बिचमा पर्छ कि 1 2 3 जे राखे पनि बिचमै पर्छ। सबभन्दा सानो भ्यालु 1 र 5 मा दिन्छ, सबभन्दा ठुलो 3 मा दिन्छ भन्न खोज्यो है। यसको टेक्निक।
जस्तै एउटा इक्जाम्पल हेर्नुहुन्छ अर्को यस्तो, मैले यहाँ म्यानुअल्ली गरेको देखाइदिएको थिएँ त्यहाँ। स्टेसनरी पोइन्ट यताउति त्यो चाहिएन तपाईँलाई, ट्रिक भनिदिइसकेँ मैले। जस्तै तपाईँलाई यहाँ सुन्नुहोस् है ल, यस्तै प्याटर्नमा root under x minus 2 plus 8 minus x भनेर सोध्यो ल, भने यसको डोमेन सिधै कति ल भन, 2 देखि कहाँसम्म, 8सम्म भइहाल्यो यो डोमेन हो। अब रेन्ज निकाल्दा के गर्ने, यो बिचको भ्यालु भन, 2 र 8लाई जोड 10 5 आयो। पछि पहिला F2 निकाल, अनि F5 निकाल, अनि F8 निकाल। ए 2 राख्दा कति हुन्छ, यता 0, उता 2 राख्दा रुट 6, अनि 5 राख्दा 5 माइनस 2 3 3 2 रुट 3 आउँछ, अनि यो पनि रुट 6 आउँछ। ल भन, रुट 6 र 2 रुट 3मा कुन ठुलो, 2 रुट 3 ठुलो। पछि रेन्ज रुट 6बाट 2 रुट 3सम्म, ए यसको रेन्ज। यो क्वेसन सोध्छ क्या तपाईँहरूलाई, बुझ्नुभयो? ल ठिक छ नि यहाँसम्म। ल अब हेर्नुहोस् यो question. If fx is equal to ax plus b and the equation fx equal to f inverse x be satisfied by every real value of x, then a को भ्यालु कस्तो b को भ्यालु कस्तो हुन्छ भनेर सोधो। ल ल यसको एन्सर भन्नुहोस्।